के विश्वप्रकाश तिम्रो काङ्ग्रेस पार्टीबाटै गएका साथीहरू पनि छन् नि त त्यहाँ, तिनले चाहिँ बोल्न किन नसकेको, तिनले प्रश्न किन नगरेको? यो जिज्ञासामा मेरो जवाफ यति मात्रै छ सभामुख महोदय, प्रश्न सोध्ने स्वतन्त्रता र सामर्थ्य चाहिँ काङ्ग्रेसमा हुँदासम्म मात्रै हो, काङ्ग्रेसमा हुँदासम्म मात्रै हो। यहाँबाट गइसकेपछि त्यही कुरा साथीहरूले त्यही तागत राख्नुहुन्छ भन्ने कुराको अपेक्षा म गर्दिनँ। साथीहरू त त्यहाँ गएपछि भन्न थाल्नुभयो पुरानोको दिन गए, पुरानोको अर्थ छैन, पुरानोको औचित्य छैन, यो धरती आफैमा पुरानो हो, के गर्ने? यो खगोल भित्रमा कुनै एउटा नयाँ ग्रह पत्ता लाग्यो भने उतै बसाइ सर्ने। नेपाल देश आफैमा पुरानो हो, के गर्ने? पृथ्वीको मानचित्रमा अर्कै कुनै देश झलक्क टल्केको देश आइपुग्यो भने यताको नागरिकता छोडेर उतै सर्नतर्फ लाग्ने। हामीले मानेका धर्मग्रन्थहरू पवित्र छन्, तर यी प्रत्येक धर्मग्रन्थहरू आफैमा पुराना छन्। अब के गर्ने? कुनै लेखकले नयाँ राम्रो पुस्तक लेख्यो भने त्यही पुस्तकभित्र भगवान खोज्नतर्फ लाग्ने कि हाम्रो धर्म ग्रन्थहरू पुराना भए पनि हाम्रा हुन् भनेर सोच्ने? संसारको जुन कुनामा पुगे पनि अघिल्तिर बर्गर आओस्, एउटा गोर्खेलाई एउटा नेपालीलाई सोध्यो भने तिमीलाई मनपर्ने खाना के हो भन्यो भने भात दाल तरकारी गुन्द्रुक नै भन्छ सभामुख महोदय। के गर्ने? पुरानाको दिन गयो भनेर यो हाम्रो पुरानो खानपिनहरूलाई पनि छोडेर जाने।